यहाँ धेरै जना बसोबास त गर्नुहुन्न होला भन्दा पनि यहाँबाट चाहिँ सामानहरू धेरै। ल दर्शक महानुभाव, यो 5 र 6 को यो सिमाना, यो सेहरा खोलामा दुईवटा अहिले चाहिँ एक्सकाभेटरले यो।
को पानीले गर्दाखेरि अहिले यो क्षेत्रमा ठुलो क्षेत्रमा यो चाहिँ जग्गा जमिन काट्ने स्थिति अहिले भर्खरै हामी माथिल्लो भिर पनि घुमेर आयौँ।
खानेपानीको मुहान
खानको लागि पनि हामीलाई प्राविधिकले भनेअनुसार 8-10 दिन लाग्छ भन्ने स्थिति छ।
भनेपछि अहिले 6 नम्बर वडामा खानेपानी
एकदम यता बस्तीतिर कटान भइरहेको छ त्यहाँ।
अहिले पूर्ण रूपमा हामी विच्छेद भएका छौँ।
पूर्ण रूपमा
तलतिर डिप।
व्यवसायिक के छ त्यहाँनिर त्यो भयो।
हो।
अब हाम्रो धरानको नापी र मालपोत शाखा कार्यालय त्यहाँ छ होइन, त्यसलाई पनि देखिन्छ।
मालपोत कार्यालय।
जस्तै हो नि त यो त। अनि यस्तो लापरवाही नहोस्। अब वर्षमा एकचोटि आउने खोला हो सेहरा खोला भनेको होइन। यसलाई चाहिँ तटबन्धन गरे पनि भयो होइन। अब भरसक चाहिँ फिल्म वाल नै लगाएको भए राम्रो हो, किनभने औद्योगिक क्षेत्रमा चाहिँ फिल्म वाल लगाएको छ। अनि जहाँबाट चाहिँ खोला चाहिँ बस्ती छिर्दैछ, यहाँ चाहिँ एउटा न जालीको तटबन्धन छ न फिल्म वाल छ, केही छैन यहाँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ बाढी पहिरोले पुर्याएको यो क्षति हैन, र यसबारे जानकारी दिने क्रममा चाहिँ अहिले म पानबारी 6 आइपुगेको छु। र यो बस्ती यो भन्दा एक वर्ष अगाडि तर असोज महिनाको समयमा हामी आएका थियौँ भने यो चाहिँ यति छिटो है यस्तो भएको छ। प्राय यहाँ धेरै जना बसोबास त गर्नुहुन्न होला भन्दा पनि यहाँबाट चाहिँ सामानहरू धेरैभन्दा धेरै निकालिसकिएको छ। र अहिलेको अवस्था देखाउँ। यो धरान 6 मा छौँ। सूचना बस्ती, हरेक वर्ष आउने यो बाढी। र यहाँ चाहिँ हामी योभन्दा अघिल्लो वर्ष चाहिँ मेयर हर्क साम्पाङसँगै यहाँ वडा अध्यक्षज्यूसँग आएका थियौँ भने आज चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ यति ठुलो यो खोलामा चाहिँ यो चाहिँ एकदमै यो ठुलो ठाउँ प्लस एकदमै सेहरा खोला ठुलो आउँछ। र यहाँ अहिले जेसिबीले पनि काम गरिरहेको छ। यससँगै हामी 5 नम्बर वडा अध्यक्षज्यूसँग छौँ आज चाहिँ। अब के कति क्षति भन्ने कुराहरू त हामीलाई पनि त्यति धेरै थाहा भएन, तर के हुँदैछ यहाँ भनेर हामी जाँदैछौँ। यहाँबाट चाहिँ बस्तीतर्फ पसेको छ यो खोला, अहिले पुरै सुकेको छ। रातको समयमा चाहिँ यो भरिएर बस्तीतर्फ पसेको छ। र यहाँ चाहिँ योभन्दा अघिल्लो वर्ष पनि यहाँ नबसाएर उहाँहरूलाई चाहिँ यो अर्कै ठाउँमा सार्ने भन्ने कुरा पनि भएको थियो, तर अहिले आउँदा धेरैजनालाई चाहिँ यहीँ देखियो। अब त्यो के हो भनेर चाहिँ वडा अध्यक्षज्यूसँग नै बुझ्नुपर्ने हुन्छ। सेहरा खोला
त्यो सङ्घीय सरकारबाट पारेको यो तटबन्धन हो।
अघिल्लो वर्ष 50 लाखमा लाउनु भएको
यो तटबन्धन त तपाईँको 8 तल गइरहेको थियो नि त भोला।
ओहो,
यो सबै माथिबाट चाहिँ जाम भएर माटो चाहिँ नुकसान भएर अहिले तटबन्धनभन्दा माटो माथि आइरहेको अनि
हेर्नु न, यो बिलै कति अग्लो छ होइन?
ढुङ्गा माटो माथि।
यो त तपाईँको त्यो अस्ति अघि मैले त्यो अँधेरीमा देखाएँ नि, सेम त्यही हो।
ओहो, हजुर,
यो तटबन्धन गराइ होइन, अब त्यसरी गर्नुपर्ने गरेको, अब यो त्यो नागेर अब यसरी पसेको छ।
हजुर।
बस्तीतर्फ
अझै यो ड्यामभन्दा पनि माथि अर्को खेतलाई नागेको छ अनि है
अनि अनि कति शक्तिशाली छ त नि खोला।
खोला।
यस्तो राम्रो तटबन्धन गर्यो, हाम्रो बाँसतिर चाहिँ त्यस्तो गर्दैन भनेर कम्प्लेन हुन्थ्यो। अब अहिले त हेर्नु त सट्टै लगानी।
तपाईँ स्थानीय हो?
म पनि स्थानीय हो, तर यहाँ
यो वर्ष अस्ति दसैँको बेला भेल हुँदा पनि यो थिएन है, अचम्म भयो यार।
थिएन के हो।
यो चाहिँ यो 2-3 वर्ष यो ठुलो ढुङ्गालाई चाहिँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गरेर यो खोलालाई चाहिँ
साइट लाउनु पर्ने।
सिधा।
बिच भागबाट लगभग लगभग 30 मिटर, यहाँ चाहिँ हामीले अस्ति मापन गरेका छौँ 40 मिटर हुनुपर्छ भनेर होइन।
हजुर।
तर यो चाहिँ ठाउँ विशेष अलिक तल त फेरि 40 मिटर पुग्दैन, यहाँ चाहिँ तपाईँको 100 मिटर भए पनि पुग्छ फेरि भाग खोचायो भने।
ए यो खोलाको भाग चाहिँ।
यो त अब खोलाको भाग त जति ठुलो चौडाइ राख्यो उति यो सहजले बग्ने हो नि त।
हजुर। ओहो,
जति चेप्टाएर चाहिँ अंश दियो उति ऊ रिसाउने हो होइन।
उसको अंश मिचेपछि रिसाउँछ।
उसको अंश त मिच्नु हुँदैन, यो प्राकृतिक हो कि प्राकृतिकको चाहिँ शक्ति बढी हुँदो रहेछ।
हजुर।
यिनी न त्यसलाई उज्यालो चाहिँदो रहेछ न अँध्यारोले छेक्दो रहेछ।
ओहो,
अनि यो प्राकृतिकलाई त कुनै हालतले पनि यसलाई छेक्नु भन्नु नसकिने।
अब जेसिबीले काम नगरेपछि स्काभेटर चाहियो यहाँ होइन त?
मेन छिमेक त यहाँबाट हुन्छ क्या।
यहाँ त जेसिबीको कामै छैन नि।
जेसिबीले काम नगरेपछि एक्सकाभेटर।
स्काइभेटर पनि यहाँ हेभीवाला चाहिन्छ। स्काभेटर पनि दुई खालको हुँदो रहेछ नि त, बेरिङ र लास चाहिँ।
अब यो चाँडैले हुँदैछ।
अब यो
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
यहाँ अहिले चाहिँ पानी कटाउने मेलो भइरहेछ कि।
ए दुईवटाले नै हो अहिले वडाबाट?
दुइटाले नै हो। यो मलाई पनि त्यति जानकारी छैन, वडाबाट हो या नगरबाट हो कि।
ए काम चाहिँ बिहानैबाट भइरहेछ।
बिहान भन्दा अहिले 12-1 बजीबाट काम सुरु भएको छ।
बिहान नगर प्रमुख पनि आउनु भएको थियो?
नगर प्रमुख अनि वार्डको सबै आउनु भएको थियो होइन, नगर प्रमुख पनि आउनु भएको थियो।
हजुर। उहाँहरूले चाहिँ के भनेर जानुभयो?
उहाँले चाहिँ अहिले यही व्यवस्था गर्ने, जुन आएकोलाई रोक्ने अनि यसको बिस्तारै अब व्यवस्थापन गर्नुपर्छ भन्ने त्यही निर्णय गर्नुभयो कि।
हजुर। र अहिले त्यही अनुसार नै काम यो पानीलाई व्यवस्थापन गर्ने भइरहेको छ।
त्यही अनुसार काम। हजुर हजुर।
र हालसाललाई अब होइन यति ठुलो ठाउँ छ, यही गर्छु भन्दा पनि नसकिने
अब यो भेलसँग कुनै सम्भवै हुँदैन नि।
हो। र अहिले स्थानीयहरू चाहिँ कसरी बसिराख्नु भएको छ?
स्थानीयहरूको अहिले डर त्रास नै छ कि यो कतिखेर बाढी आउँछ के हुन्छ कसरी ठिक छैन नि त। अनि त्यही भएर अब डर त्रास नै हुन्छ अहिलेसम्म चाहिँ। अब नियन्त्रण कस्तो हुन्छ यो।
योभन्दा अघिल्लो वर्ष पनि यही अवस्था?
योभन्दा अघिल्लो वर्ष चाहिँ मलाई अलिक जानकारी छैन कि, म पनि नयाँ नयाँ हो होइन।
ए यही साल आउनु भएको, त्यही भएर अगाडिको त्यति थाहा भएन, तर आउने बित्तिकै यो भोगाइ चाहिँ First time.
हजुर, त्यति राम्रो मलाई थाहा छैन, फर्स्ट टाइम हो। हजुर,
र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ हेमशङ्कर हो, मेरो पुर्ख्यौली घर चाहिँ पाहाड ताप्लेजुङ, यहाँ हाल बसेको चाहिँ लगभग त्यस्तै 1 वर्ष जस्तो भयो,
ए अघिल्लो यो भेलबाडी भेट्नु भएन?
अलिक भेटिनँ मैले।
लास। र अहिले यो सेहरा खोला कटेर पारी जाने अवस्था छैन र अहिले यहाँ काम भइरहेको छ यो पानीलाई होइन। अहिले पानीलाई चाहिँ यो च्यानलिङ गर्ने काम भइरहेको छ। यहाँ स्थानीयहरू देख्न सक्नुहुन्छ होइन, ले चाहिँ काम गरिरहेको नै छ। नगर प्रमुख आएर गइसक्नु भएको छ, वडा अध्यक्ष पनि आएर फर्किसक्नु भएको छ। यो चाहिँ पारी चाहिँ 5, यता चाहिँ 6 रहेको छ। फेरि यहाँ चाहिँ
यसलाई नै अब जोखिम परेछ।
प्रशोधन केन्द्रलाई पनि भयो। अब त्यहाँनिर चाहिँ तपाईँको एउटा व्यावसायिक के छ त्यहाँनिर त्यो भयो।
हो
अब हाम्रो धरानको नापी र
नापी।
मालपोत कार्यालय,
मालपोत शाखा कार्यालय त्यहाँ छ होइन, त्यसलाई पनि देखिन्छ। अनि त्यो भएपछि त त्यहाँदेखि उँधो त अब बिघौँ बिघा चाहिँ तपाईँको असर पऱ्यो नि त।
मालपोत कार्यालयको माथि जाउँ हामी सिधा होइन त, यतिकै यो सिधै डाइभर्ट भएर त्यसरी गयो भने त मालपोत कार्यालय जाँदैछ।
हाम्रो 10 नम्बरको सचिव पनि आउँदै हुनुहुन्छ,
ए उहाँ हो
राम पौडेल के त भेट।
गाडीले सचिव सरहरू पनि अनुगमनमा हो।
यो तटबन्धन त कति माथि थियो नि त है,
सचिव सर।
नजिकै पो छ 200 मिटर।
कति मिटर भन्नुभयो?
यो 200 है 3 350
200 मिटर समथिङ।
300 त्यस्तै।
300 मिटरको हाराहारीमा मालपोत कार्यालय छ।
हजुर,
यसको संरचना चाहिँ प्रणाली समस्या छ, नत्र
नत्र बितो है।
समयमा तटबन्धन गरिएन भने नेपाल सरकारको कार्यालय नै अप्ठ्यारो स्थितिमा पुग्छ।
यहाँ तल खोला ओहो,
अब दुईवटा यो स्काभेटर कति बजीदेखि चलेको यो? कति पनि गरेको देखिँदैन त नि।
के कोट्याएको देखिँदैन है।
ठुलो मेसिन छ है,
यो त
खनेकै छैन त।
परवाला हो नि त नि, त्यो माथिको त बिग्रेको हो क्या?
जेसिबी।
अब त्यो बिग्रियो भने त अनि खोलाले फेरि सोधी पो हाल्यो।
अहिले चाहिँ यो खोलामा चाहिँ स्काभेटर दुईवटा देख्न सक्नुहुन्छ। यहाँ हामी यहाँ जोडौँ।
सर नमस्कार।
यो पानबारी यो किसान चोकमा पर्छ मेरो घर। म सेवाले धरान उपमहानगरपालिका भवन नियमन इजाजत शाखामा कार्यरत छु।
आज ठ्याक्कै हामी यो जम्काभेट भयो, यो प्रकोपग्रस्त क्षेत्र एउटा ढुङ्गै ढुङ्गाको बगर बनेको छ सर है।
हजुर, हो हो
यो तपाईँले यो खोला सेहरा खोला अनुगमन गर्नुभयो होइन, यो तपाईँको यता पनि स्थानीय पनि हुनुहुँदो रहेछ, के छ अवस्था
हो। अहिले यो मनसुनको यो सुरुवातसँगै हिजो 16 गते आएको अविरल वर्षाले रातिदेखि अत्यन्तै ठुलो पानी पर्यो, माथि शिरदेखि नै यता सबै ठाउँतिर पानी पर्यो। त्यो एक दिनमा आएको पानीले गर्दाखेरि अहिले यो क्षेत्रमा ठुलो क्षेत्रमा यो चाहिँ जग्गा जमिन काट्ने स्थिति अहिले भर्खरै हामी माथिल्लो भेग पनि घुमेर आयौँ।
त्यो खानेपानीको मुहान?
खानेपानीको मुहान क्षेत्र अत्यन्त प्रभावित भएको छ। त्यहाँ हामीले खाइरहेको पानीहरू को ट्याङ्कीलाई क्षति प्लस पाइपहरू बगाएर केही हामीले सङ्कलन गरेर ट्र्याक्टरमा राखेर अझै पनि अहिले आएर हेर्दाखेरि यहाँ तलतिर पनि यत्रतत्र छरिरहेछ ती पाइपहरू।
तपाईँले निकाल्नुभयो नि माथि, त्यही पाइप बगेर आएको?
त्यो पाइप हामीले खाइरहेको पानीको पाइपहरू सबै कटान गरेर बगाएर लिएर गएर इटरीसम्म पुगिरहेको अवस्था छ।
ओहो,
ओहो,
अनि अहिले त्यहाँ प्राविधिक खानेपानीका प्राविधिक टिमहरूले काम सुरुवातको चरणमा केही कामहरू गर्दैछन्, तर यो यसलाई तत्काल हामीले पानी सुचारू गर्नको लागि पनि हामीलाई प्राविधिकले भनेअनुसार 8-10 दिन लाग्छ भन्ने स्थिति छ।
भनेपछि अहिले 6 नम्बर वडामा खानेपानी पूर्ण रूपमा
अहिले पूर्ण रूपमा हामी विच्छेद भएका छौँ।
हजुर
तलतिर डिप बोरिङ गरेको दुई चारवटा दुई ठाउँ चार ठाउँ डिप बोरिङ गरेको पानी त्यो तलतिर मात्रै पुग्ने भयो, यता माथितिर आउनेवाला छैन, पुग्दैन। यो माथिल्लो भेगलाई चाहिँ अहिले समस्या भइरहेछ हाम्रो सबैको।
सेरा खोलाको मुहान भएकोहरू सबै बग्यो।
यो खैरेनी, ठेङ्गाबारी, पानमारा, यो सतीसाली एरियामा पनि यो सबै पानीको स्रोत भनेको चाहिँ यही मुहान, हाम्रो सेरा खोलाकै मुहान
हजुर,
ओहो,
हो।
हो हो
अब यो मुहानले हामीले खाइरहेको पानी विच्छेद गरिसकेपछि अहिले हामी अत्यन्त यो खानेपानीको चाहिँ चरम अभावमा छौँ अहिले चाहिँ
यो चाहिँ धेरै माथि नि सतीघाटसम्म छ होइन यसको मुहान सर होइन?
सतीघाटसम्म माथि।
त्यहाँसम्मको अवस्था
अहिले हामी माथि नै गएर हेरेनौँ। अहिले हामी यो माथि झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुलभन्दा केही माथिसम्म गएर चाहिँ हेऱ्यौँ। त्यहाँ हेर्दाको अवस्था त दर्दनाक, एकदम विकराल स्थिति छ।
विकाराल छ है,
अब यो पहिलो मनसुन यो वर्षपछिको स्थिति छ। अब यसपालि सरकारले पनि प्रक्षेपण गरेको छ, धेरै चाहिँ बीसौँ लाख घरधुरी परिवारहरू विस्थापित हुने, यो विपदबाट अत्यन्तै जोखिम छ भनेर भनिरहेको अवस्थामा पहिलो दिनै हामी यो सामना गर्नु परेको स्थिति छ।
विस्थापित हुन्छ।
अब यो हामी सुरक्षित पनि कसरी रहने भन्ने स्थिति देखिएको छ। त्यहाँबाट यता खैरेनी पनि हान्न आँटिसकेको अवस्था पनि देखिन्छ त्यहाँबाट।
हजुर हजुर,
हो हो,
अनि यता पानमारी साइडमा पनि माथिल्लोबाट यसो कटान जस्तो सुरु भएको छ, त्यहाँ पनि तत्काल तटबन्धन गर्नुपर्ने अवस्था छ, नत्र बस्तीमा खोला पस्ने स्थिति चाहिँ त्यो देखिन्छ। अब यहाँ चाहिँ जम्मा 2400 घरधुरी छौँ यो खानेपानी उपभोक्ता लामावित हुने यो 6 नम्बर वार्डमा चाहिँ यो 2400 घरधुरीलाई चाहिँ अहिले तत्कालको लागि पानीको कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हाम्रा तल्लो एरियामा भएका डिप बोरिङबाट पानी निकालेर ट्याङ्करको रूपमा बिहान बेलुकाको समय छुट्याएर ट्याङ्करले वितरण गरेर अहिलेको तत्काल यो 12-15 दिन हामीले त्यसरी सहजता अप्नाउनु पर्ने चाहिँ मैले यो अनुगमनको दौरानमा त्यो देखेँ।
वितरण।
किनभने अब हामी यहाँ अब ग्रामीण परिवेशमा बस्ने मानिसहरूको सबै पानी किनेर खाने, मिनरल वाटर खाने त्यो क्षमता हैसियत कसैको नभएको हुनाले तत्कालको लागि त्यो पानीको आपूर्ति परिपूर्ति गर्नको लागि चाहिँ त्यसो गर्न सकिन्छ खानेपानीको लागि तत्काल।
खानेपानीको लागि चाहिँ डिप बोरिङहरूबाट होइन
अब डिप बोरिङहरूबाट ट्याङ्करमा जुन अब नगरपालिकाको पनि अब ट्याङ्कर छ, त्यसले चोकचोकमा बिहान बेलुकाको समय सूचना सम्प्रेषण गरेर 2 घैला 3 घैला यसरी पानी वितरण गर्नुपर्ने आवश्यकता पनि देखिने रहेछ अहिलेसम्म।
ल, यो बाढी को जोखिम त छँदैछ होइन, यो सँगै खानेपानीको समस्याबारे पनि यहाँ सरसँग जम्का भेट भयो र उहाँले जानकारी पनि दिइसक्नु भएको छ। र अहिलेको अवस्था होइन यहाँ।
यता हाम्रो 6 नम्बरको सुन्दर टोल विकासको म चाहिँ अध्यक्ष पनि हो।
हजुर,
पहिले गत साल एक साल अगाडि यो खोला चाहिँ यहीँबाट छिरेको थियो क्या एकचोटि।
हो हो, अघिल्लो वर्ष।
अघिल्लो वर्ष चाहिँ टोल विकास संस्था चाहिँ एक भएर आएर हामीले यो जाली चाहिँ श्रमदान पनि गरेको थियौँ क्या।
हजुर, अहिले यो पुर्यो।
अहिले फेरि पुर्यो।
गएर गरेको छ है।
त्यतिखेर चाहिँ गत साल हाम्रो यहाँ तल गैँडियाल भन्नेमा चाहिँ हाम्रो मेयर साहब धरान उपमहानगरपालिकाको मेयर साहब भरत साम्पाङज्यू पनि आएर गुवाली बगाएको देखियो अरे पनि जानुभएको थियो।
अनि उहाँले चाहिँ मेयर साहबले चाहिँ अब ठिकै छ, हामीले चाहिँ यहाँ खोलालाई केही गर्छौँ भनेर भन्नुभएको थियो एक साल अगाडि। तर अब हिउँदोभरि एक साल बितेर गयो। हाम्रो यो 6 नम्बर धरान उपमहानगरपालिका पानबारी अब यो 6 नम्बर वडामा चाहिँ खोला पीडित हो हामी।
छ।
त्यो चाहिँ अब मेयर साहबले पनि अलिकति चासो नदिनु भएको जस्तो देखियो। तर आज बिहान चाहिँ तपाईँको रातिबाट चाहिँ यहाँबाट सिधै बस्तीमा खोला सबै छिर्यो क्या।
हो।
छिरेपछि हामीले नगर यहाँ वडाको जनप्रतिनिधिज्यू अध्यक्षज्यूलाई खबर गऱ्यौँ। अध्यक्षज्यूले नगरमा खबर गर्नु भएर बिहान मेयर साहब पनि आउनुभएको थियो। अनि गत साल एक साल अगाडि पनि यस्तै खोला छिर्दा अब यसरी स्काभेटर पठाइदिनुहुन्छ।
हजुर
अनि यो यसले रोकिन्छ त होइन, यसले त रोकिँदैन नि त।
हजुर।
यो त भनेको एउटा मान्छेको चाहिँ त्यो दुइटै किडनी फेल भएर रोकथाम गरे जस्तै हो नि त यो त। अनि यस्तो लापरवाही नहोस्, अब वर्षमा एकचोटि आउने खोला हो सेरा खोला भनेको होइन। यसलाई चाहिँ तटबन्धन, अब तटबन्धन गरे पनि भयो होइन। अब भर्सक चाहिँ फिल्म वाल नै लगाएको भए राम्रो हो, किनभने औद्योगिक क्षेत्रमा चाहिँ फिल्म वाल लगाएको छ। अनि जहाँबाट चाहिँ खोला चाहिँ बस्ती छिर्दैछ यहाँ चाहिँ एउटा न जालीको तटबन्धन छ न फिल्म वाल छ, केही छैन यहाँ। त्यो चाहिँ अति नै हेलचेक्राइ भएको छ होइन। मैले हाम्रो वडामा पनि पूर्व अध्यक्षज्यू हुँदा पनि मैले खबर कुरो राखेको थिएँ यहाँबाट चाहिँ खोला छिर्छ भनेर होइन। र अहिलेको हाम्रो वर्तमान अहिलेको अध्यक्षज्यूलाई पनि मैले अब भनि नै रहेको थिएँ होइन। अब न उहाँहरूले हाम्रो 6 नम्बर वडा कार्यालयको अध्यक्षज्यूले नै चासो नराख्नु भएको, न नगरबाट नै अब बजेट यसको लागि सिलिङ नगरिदिनु भएको हो कि, अनि त्यही कुरो चाहिँ एकदम अब हामी दुखित छौँ।
र बिच बिचमा तपाईँहरूले पनि अलिक यो घचघचाउनु भएन कि?
हामीले बिच बिचमा धेरै घचघचायौँ होइन। अब यहाँ खै केमा मिल्दैन केमा मिल्दैन, अब हामीले नगरमा पनि गएर नगरपालिकामा पनि गएर कुरो राखि नै राखेको छौँ। र हाम्रो मेयर साहब 6 नम्बरमै आउनुहुन्न भन्ने एउटा कुरो पनि आइरहेछ होइन। अब पहिले एकचोटि चुनावको बेलामा चाहिँ आउनुभएको थियो होइन। त्यहाँदेखि चाहिँ अब जितेर जानुभएपछि चाहिँ 6 नम्बर वडा कार्यालय चाहिँ हाम्रो 6 नम्बरलाई चाहिँ अलि वास्ता नदिनु भएको हो कि भन्ने एउटा जनगुनासो धेरैको आइरहेछ होइन। त्यही भएर अब हामी भनेको एकदम खोला पीडित छौँ। हुन त हामी जस्तै अरू पनि धेरै पीडितै हुनुहुन्छ होला होइन।
हो हो।
तर पनि गत साल एक साल अगाडि पनि हाम्रो मेयर साहबज्यू र 1 नम्बर प्रदेशका माननीयज्यू उहाँहरूले अब पहिले गत साल हाम्रो बिस्के मामाको एउटा फारम बगाइएको थियो। त्यतिखेर मेयर साहब प्रदेश सरकारको माननीयज्यू उहाँहरूले सबैले आएर प्रत्यक्ष देख्नुभएको थियो। अनि यो खोलालाई चाहिँ अब केही गर्नुहुन्छ भनेर हामी यो 6 नम्बर वासी चाहिँ हामी अब एकदम खुसी थियौँ केही गरिदिनुहुन्छ होला भनेर। तर एक साल बितेर गयो, अहिलेसम्म यहाँ केही हाम्रो नगरको पनि केही एउटा रेखदेख गरेको एउटा केही आएन र हाम्रो प्रदेश सरकारको पनि केही आएन होइन। त्यही भएर चाहिँ अहिले हामी फेरि यो सेरे खोलाले चाहिँ एकदम पीडित पारेको हुनाले अब हेर्नुहोस् यहाँको बस्तीहरू बिचरा रातभरि भागरा भाग भइरहेछ। अब यस्तो बेलामा यतिखेर यो यति यति त्यो छेक्दे जस्तो मात्रै गर्नुभएको छ होइन, यसले त हुँदैन।
यो त सुरुवात हो भर्खर होइन,
हजुर, यो त तपाईँको अब बर्खायामको यो पहिलो सुरुवात हो, किनभने यहाँ त सबैभन्दा मेन खोला भनेको त असार साउन भदौ 3 महिना त चोखै छ।
3 महिना छ बाँकी।
अब यो 3 महिनाभरि चाहिँ तपाईँको कति क्षति पुर्याउँछ र कति के गर्छ भन्ने त्यो अब हाम्रो यो सेरा खोलाको मूल देवी देवतालाई मात्रै थाहा छ। त्यही भएर अब यो सेरे खोला भनेको वर्षमा एकचोटि आउने हो। यो खोला ठुलो आउँछ। पहिले तपाईँको 1-2 वर्ष 2-3 वर्ष अगाडि तपाईँको एउटा घरको परिवारै पनि लिएर गएको थियो, किनभने यो खोलाले चाहिँ प्रत्येक साल प्राय भोग खाने गर्छ क्या।
हो।
त्यही भएर यो खोलाको भनेको एकदम आँखा हुँदैन। यसलाई चाहिँ अब यो चाहिँ पहिल्यैदेखिको अब यो चाहिँ एकदम खोलाको चाहिँ यो चाहिँ छिर्ने भाग थियो। यसलाई चाहिँ तटबन्धन गरौँ गरौँ भनेर हामीले धेरै अब नगरमा पनि घचघचाएको थियौँ। अब हाम्रो स्थानीय यहाँ 6 नम्बर वडा कार्यालयको अब अध्यक्षज्यू जनप्रतिनिधिज्यू सबैलाई हामीले घचघचाइरहेको थियौँ होइन।
अध्यक्षज्यूलाई पनि राख्नुभयो।
अब अहिलेसम्म यो चाहिँ भएको छैन, यसलाई चाहिँ भए हुन्थ्यो भन्ने हाम्रो एकदम
आज पनि आउनु भएको थियो नगर प्रमुखज्यू, भेट भयो?
आउनुभएको थियो। बिहान आउनुभएको थियो, भेट भयो।
भेट भयो तपाईँसँग?
के भन्नुभयो? कुरा त राख्नुभयो होला
उहाँले अब भन्नुभयो, अब हुनु त अब उहाँले एकचोटि चाहिँ आजभन्दा अलिक भनौँ न हप्ता 10 दिन अगाडि पनि एकचोटि श्रमदान चाहिँ गरौँ भन्ने कुरो चाहिँ आएको रहेछ। म त्यतिखेर आएको थिइनँ यो ठाउँमा, अब यो सेरे खोलामा होइन।
यही ठाउँमा? हजुर
तर अब हाम्रो साथीभाइहरूले भनेको कुरो है, मैले सुनेको चाहिँ होइन।
हजुर,
अब हुन त अरेको कुरो बोल्नु हुँदैन भन्छ होइन, त्यो मैले त्यति जान्नँ। तर यहाँ चाहिँ भर्सक माथि त्यो सेरे खोलाको यो माथिल्लो पानबाराको पुल छैन, त्यो पुलदेखि चाहिँ यो तल्लो खोलाको हाम्रो तल्लो पानबाराको पुलसम्म चाहिँ एकदम व्यवस्थित तरिकाले जाली भन्दा पनि अझ फिल्म वालै लगाइदिएदेखि चाहिँ यो हाम्रो 6 नम्बर वडा कार्यालय चाहिँ सुरक्षित हुन्थ्यो भन्ने एउटा हामीले आशा र विश्वास राखेका छौँ।
हो हो, पुल पुल।
अब अरू त मैले के भन्नु होइन। अब म चाहिँ मेरो विशेष नाम चाहिँ मैले बताएको छैन, म चाहिँ टङ्कबहादुर लुङ्गेली, मेरो घर चाहिँ यहीँ अब धरान 6 पानबारी हो। म चाहिँ सुन्दर टोल विकास संस्थाको अध्यक्ष। पहिले हामीले गत साल पनि यहाँ श्रमदान गरेको थियौँ, अनि घचघचाउनु चाहिँ एकदमै घचघचाइरहेको।
र अहिले स्काभेटर यो नगरबाट
नगरबाट आएको मेयर साहबज्यू बिहान आउनु भएर हेरेर अब जानुभयो, त्यस पछाडि मात्रै आएको
तपाईँहरूको माग चाहिँ यो यसलाई रोकथामको लागि यो बर्खा नलाग्दै होइन?
हो। हिउँदोमा चाहिँ यो एकदम तटबन्धन चाहिँ फिल्म वाल भए पनि अथवा जाली मजाले व्यवस्थित तरिकाले लगाइदिनु भए हुन्थ्यो भन्ने हाम्रो एउटा
हो हो, लगाइदिनु भन्दा पनि दिनुभयो भने लाउने हो कि कसो हो?
दिनुभयो भने अब हामी यहीँको श्रमदानबाट पनि हामी गर्नु तयार छौँ।
श्रमदानबाट।
किनभने हामी जिरो लेभलको टोल विकासको संस्थाबाट त हामीले यहाँ 16-17वटा जाली चाहिँ हामीले लाउन सक्यौँ भने हामीलाई नगरबाट पनि सरसहयोग आयो भने र यहाँ 6 नम्बर हाम्रो जनप्रतिनिधिबाट पनि सरसहयोग आयो भने हामी टोल विकासको पनि एकजुट भएर हामी अगाडि बढ्नु तयार छौँ।
हजुर, ल,
किनभने अहिले देशमा अब हरेक आर्थिक छ, अब मेन भनेको श्रमदानै नगरी नहुने रहेछ भन्ने पनि बुझियो।
हो हो, सङ्कट
र अब अहिले हामी अब एकदम बाढी पीडित छौँ। अब आजको रात पनि कता हानिने हो के हानिने हो अब त्यो थाहा छैन होइन। अब यहाँबाट चाहिँ तपाईँको खोला सिधै छिर्यो भने तपाईँको लगभग आधी बस्ती चाहिँ बिताउँछ।
बस्ती,
किनभने यहाँबाट त यता सिधै अब तपाईँको कलपट हुँदै अब मालपोत कार्यालय छेउ हुँदै जाने हो।
हो हो,
त्यसले गर्दा अब आजको राति भनेको धन्न
पानी आयो भने अब कसरी सुत्ने होइन त?
हो, भगवान् भरोसा तपाईँको आधीसम्म चाहिँ पानी जानु पुग्यो। यो खोला चाहिँ आजको राति सिधा यसरी गइदिएको भए यो सेरे खोलाको पुल पनि सबै लगभग जान्थ्यो आज। त्यो हस् हस् त धन्यवाद।
ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले यहाँ स्थानीयसँग कुराकानी र 5 नम्बर वडा अध्यक्षज्यू पनि आफ्नो वडासँगै यता 6 को अनुगमनमा आउनु भएको छ र एकदमै यो होइन अघिल्लो वर्ष असोजमा नै होला, असोजमै जस्तो लाग्छ होइन, त्यो समयमा आएको थियो भने यो वर्ष त जेठमै आएको छ, अझै आउन बाँकी छ होइन। अहिले पानीलाई कटाएर खोलातर्फ कटाउने काम भइरहेको छ, तर पनि अब यतिले चाहिँ होइन यो खोलाको जोखिम चाहिँ न्यूनीकरण हुँदैन भन्दै सकेसम्म श्रमदानबाट काम गर्छौँ, जालीहरू दिनुभयो भन्ने कुराहरू पनि राख्नु भएको छ। र आज विशेष गरी गए राति आएको यो पानीको कारणले गर्दा धरान बजार, धरान आसपासको क्षेत्रमा पुर्याएको यो क्षति होइन, सँगै अन्य गतिविधिहरू पनि देखाउँदै आज हामी यो धरान 6 पानबारी आएर यो सेरा खोलाको अवस्था देखायौँ। यहाँ स्थानीयहरूसँगको कुराकानी देखाएँ र मेयरहरूको साम्पाङ आफै आएर पनि यहाँ स्थानीयहरूसँग कुराकानी गरिसक्नु भएको छ। अवश्य पनि यति धेरै ठाउँ यस्तो समस्या छ होइन, अब कता कता काम गर्ने भन्ने कुरा पनि हुन्छ यहाँ। अब कहिले पालो आउँछ भन्ने कुरा पनि हो होइन, अब अवश्य पनि हुन्छ नै होला, आश गरौँ भन्दै यो दृश्य देखाउँदै आज भने म बिदा भएँ। हस्त, नमस्कार।